नमस्कार। युट्युब च्यानल नेपाल न्युज साइटको अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। आज हामी प्रेरक शब्दको जादुले मानिसलाई जिउनका लागि कसरी प्रेरित गर्छ भन्ने प्रसङ्ग लिएर उपस्थित भएका छौँ। एल्भिस प्रिस्ले त्यो नाम हो जसले सङ्गीत जगतमा निकै ठूलो तहल्का मचाएको थियो। उनले गीत गाएरै अपूर्व नाम र दाम कमाउन सफल भएका थिए। उनलाई आज पनि रक एन्ड रोल सङ्गीतको बादशाह भनेर चिनिन्छ। एल्भिस प्रिस्लेलाई सफलताको त्यो भव्य उचाइसम्म पुर्याउनका लागि उनकी आमाले बोलेको प्रेरक शब्दले महत्त्वपूर्ण भूमिका खेलेको थियो। उनी सानो छँदा उनको जन्मदिनको अवसरमा उनका आमाले उनलाई गितार उपहार स्वरूप दिन्छन् र भन्छन्, बाबु तिमी सामान्य मान्छे होइनौ, तिमीमा त्यो खुबी छ जसले तिमीलाई प्रख्यात बनाउन सक्छ। उनकी आमाले बोलेका यी शब्दहरूले उनको हृदयमा यति प्रेरणा भयो कि उनले त्यसलाई जीवनभर सम्झिरहे। यी शब्दहरूले उनलाई त्यो विश्वास दिलायो जसको आधारमा टेकेर उनी विश्वविख्यात बन्न सके। ती शब्दहरूमा जादु लुकेको हुन्छ जसले हृदयलाई छुन सक्दछ। प्रेरणाका दुई शब्दहरू नै जीवन बदल्नका लागि काफी हुन्छ, जसको सशक्त उदाहरण हुन् एल्भिस प्रिस्ले। यसर्थ आफ्नो नजिककालाई प्रोत्साहित गर्न कहिल्यै पनि नचुकाउँ। तर हामी त आफ्ना छोरा छोरी या आफूभन्दा सानालाई जहिले पनि गाली गर्छौँ, आशीर्वाद दिन्छौँ। आशीर्वादले पनि मानिसलाई जिउनका लागि प्रेरित त गर्छ, तर यसरी प्रेरित गर्नुहोस् आफ्ना बालबालिकाहरूलाई जुन शब्दले भोलिका दिनमा पनि आफूभन्दा आदरणीय दाजु, दिदी, बुबा, आमाले भनेका कुराहरूले उनलाई सत्मार्गमा हिँड्नका लागि घचघचाइरहौँ। मानिसको जीवन, जगत र जिउने कलाका विषयमा सुन्न चाहनुहुन्छ? हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी यस्तै सामग्रीहरू पस्किरहनेछौँ। तपाई बेल बटन थिचेर कार्यक्रमको नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुन्छ है। जिउने कला तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। मन परेमा लाइक गर्नुहोस्, मन नपरे डिसलाइक गर्नुहोस्, केही छैन, हामी हाँसी हाँसी स्वीकार्नेछौँ। तर सबै कुरा भुले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। नमस्कार।